बोकेर आउँछस् त एक डोको।
किन यो बाटो लिएको? कमला, तिमी यति टाढोबाट आउँछौ, केही त सम्झेर केही गर्छु भनेर पर।
दुःख नै छ के गर्नु कर्ममा, भारी बोकी दिन बित्छ गाउँ घरमा। ल है त, सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदमै धेरै सन्चै छु हजुरहरू। अनि हेर्नुहोस्, अहिले चाहिँ म यो ओखन्द्रे भन्ने ठाउँमा छु, इलाम जिल्ला पर्छ। मेरो नाम चाहिँ टिकाराम राई हजुरहरू। अनि हेर्नु न हजुरहरू, अनि हेर्नु न हजुरहरू, यस्तो झोलाको पनि जमाना हरायो होइन। यो चाहिँ हजुरहरू सङ्खुवासभाबाट ल्याउनु भएको मेरो मम्मीले कोसेली हो। यो चाहिँ आफन्तहरूले मेहनत गरेर के भन्छ त्यो क्रुसैले बुनेको सुर्के थैली खै भन्छ नि गीतले, त्यस्तै क्रुसले बुनेको कति दिन मेहनत गरेर बुन्नु भएको होला बिचरा, उहाँलाई पनि धन्यवाद, उहाँले दिनुभएको गिफ्ट हो। त्यही भएर मलाई असाध्यै मनपर्छ होइन, त्यही भएर पनि म यो बोक्छु होइन, मलाई पनि दामी लाग्छ हाम्रो सङ्खुवासभाबाट दिनुभएको गिफ्ट। अनि हजुरहरू हामी चाहिँ आज परिवारै मम्मी, म, भाइ अनि कान्छी दिदी भएर चाहिँ हाम्रो सन्देश सर भएर चाहिँ यी धम्माधम यस्तो बाटो सधैँ हिँडिरहेकै बाटो होइन। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि आलु अब तल रोपौँ भने हजुर जग्गा छैन आफ्नो होइन, त्यो एउटा घर किचन बनाउँदै जग्गा सकिगयो। त्यही भएर माथि पुरानो बस्तीमा हामीले आलु रोपेको थियौँ होइन। अनि आज चाहिँ त्यहाँ हामी आलु खनेर चाहिँ ल्याउने भनेर चाहिँ हामी जाँदैछौँ। यो बाटो कति वर्ष अगाडि स्कुल गएको थिइस् तलु भन्दै त उहाँहरूलाई म चाहिँ सधैँ भनिरहन्छु, हामी यही बाटो स्कुल पढेको पहिला।
10 वर्ष भयो त।
10 वर्ष अगाडि यही बाटो स्कुल हिँडेर गएको थिइस् होइन? हप्तामा कतिचोटि झर्थेस् स्कुल?
6 चोटि।
7 बजी माथि भात खाने होइन हजुरहरू घरमा, त्यस पछाडि 8 बजीतिर हिँड्थ्यौँ होला नि माथिबाट।
8 बजी।
8 बजी हिँड्थ्यौँ, हिँडेरै बाह्रकोटे।
आउँथ्यौँ त पुस माघमा जान्दा टर्च बोकेर रात परिहाल्थ्यो।
स्कुल पनि टर्च बोकेर हजुरहरू।
छोटो दिनमा त नि दोभानतिर आइपुग्दै रात पर्छ।
दोभान भनेको चाहिँ हजुरहरू तल हो। अनि म त्यो अघि मैले पहिरो सुरु गरेकोतिर चाहिँ रात पर्थ्यो अरे, टर्च बोकेर स्कुलहरू आउँथ्यो भनेपछि अनि त्यति दुःखले चाहिँ हामी यो ठाउँमा पढेको हो।
यता माथि थियो है।
यही हो नि बाटो, यही हो त नि तिमीहरू पहिला स्कुल पढ्दाको यही हो त। हेरौँ न हजुर, यस्ता यो त जति सुखमा गयो उति माथि हजुरहरू यो चाहिँ।
तर मलाई पहिलाकै मनपर्छ हौ, पहिला कस्तै हुनु नि यतै माथिको जस्तो। कहाँदेखि ल्याएको?
यही हो त बाटै।
भरे चाहिँ कहाँबाट ल्याउनु भारी चाहिँ?
एकछिन है, म चाहिँ हाम बाल एकछिन है।
होइन बाटो है, लड्छ।
लु।
यो होइन, तलबाट।
अनि त स्कुल गएको बाटो होइन?
ला, तलबाट आउनुपर्छ उसो। यही बाटो आउनु?
तल्लो बाटो नि।
अनि यही बाटो मान्छे त हिँड्ने।
ल हजुरहरू, पहिला डेली स्कुल जाने मान्छे त बानी बिग्रेर।
यो उप्पी गयो भने?
त आलु बोकेर आउँछस् त एक डोको।
किन यो बाटो लिएको?
यस्ता गाउँघर पनि लास्ट रमाइलो नि हजुरहरू, तर एउटै कुरा समस्या के छ भने बाटोघाटो र बिजुली बत्ती हो क्या, नत्र त नेचुरल स्वच्छ वातावरण, स्वच्छ हावापानी होइन।
त्यहाँ तल खोला यत्रो थियो कि नाना र म स्कुल आएको, किन नफर्केको नि त्यत्रो खोला देख्दा पनि।
कहाँ?
त्यो अघि उयो सोल्टिनी भेटेकोमा हौ। यो त्यतिको खोला थियो भरे त खोलाले बगाएर मलाई त ल अनि ढुङ्गाको चेप मरौना नाना माथिल्लोपट्टि मेरो हात यतिकोमा मात्रै अड्केको हौ यसरी।
स्कुल जाँदा?
हेर्नु मेरो अब किताबहरू पनि बगाएको भनेर यसो छोडिदिएको, फेरि भरे त बगाएन त किताबहरू पनि। धन्न ऊ चाहिँ ढुङ्गा माथि थियो अनि रोन ऊ चाहिँ हात अड्केर अनि।
अनि हजुरहरू यसले पनि उसको कहानीहरू गरिरहेछ, एकदम दुःखै थियो नि त। अनि असारमा त हुनु, छोटो दिनमा त हुनु पनि, अनि माथिबाट तल हिँडेर स्कुल जा, आउँदाखेरि बाटोमा रात परिहाल्छ, टर्च बालेर अब स्कुले त।
रमाइलो हुन्थ्यो, साथीहरू धेरै थियो नि।
अहिले त स्कुल बस आँगनमै। ओए।
अहिलेको केटाकेटी त पुऱ्याउनु पनि पर्ने, टिफिन पनि लगिदिनु पर्ने, फेरि पुऱ्याउँदा पनि किनिदिनु पर्ने, टिफिन लाँदा पनि किनिदिनु।
पहिला स्कुलमा खानु पाइन्थ्यो केही कुरा हामीले घरमा खाएको बाहेक?
हामी त कहाँ खान्छ?
एकचोटि बिहान घरमा भात खा अनि डाइरेक्ट बेलुका होइन?
भातहरू लगेर जाऊ भन्थ्यो नि आमाहरूले, लानु पनि लाज पो लाग्थ्यो त्यतिखेर त। टिफिनको चलनै थिएन त, कसैले ल्याउँदैन थियो।
ल।
10-20 रुपियाँ पैसा दिँदा चाहिँ चटपटे खान्थ्यौँ हामीले।
स्कुलमा?
10 रुपियाँको चटपटे आउँथ्यो। आँप चाहिँ लगेर हामीले खाएको, त्यो पनि स्कुलमा लानु लाज लागेर बगरमा लुकाइराखेर फर्केर
स्कुलमा? यस्ता छ त्यो।
भात लानु लाज लागेर।
यो त्यो इतिहासहरू 10 साल अगाडिको कुरा है हजुरहरू।
10 वर्ष भएन? आम्मा यस्तो छ, 10 वर्ष त
10 वर्ष भयो म 10मा पढेको त।
यहाँ चाहिँ हजुरहरू एउटा कुरा के निक्ल्यो भने हाम्रो प्रदीप सर हुनुहुन्छ कि अझै पनि तँलाई त अझै चिन्नुहुन्छ होला नि। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यसलाई चाहिँ केही नजान्ने यो लुवाट थियो अरे क्या, मभन्दा पनि गुवा चाहिँ। के भन्नुहुन्थ्यो अरे प्रदीप सरले?
म त चिट चोरेर मात्रै पास भएको नि त, अहिले के भएर केही जान्दैन। म यति टाढोबाट जान्छु भनेर थाहा थियो नि त सरहरूलाई, घर पनि चुली भनेर थाहा थियो।
घर पनि थाहा थियो?
20 मिनट ढिलो जाँदा पनि छोडिदिनुहुन्थ्यो।
स्कुलमा
मलाई केही नआएर कमला तिमी यति टाढोबाट आउँछौ केही त सम्झेर केही गर्छु भनेर पर, यति टाढोबाट म आएको छु केही गर्छु भनेर पर भन्दा मलाई केही नआएर चिट चोरेर त पास भएको म।
त गुवा चाहिँ थियो हजुर।
पहिले फेलेको नि किन पहिले अब बेचेट परेको नि
ल सत्य कुरा रहेछ नि त नि
यहाँ आँपको बोट छ, हामी कति खान्थ्यौँ
झन् जान्ने भयो।
स्कुल जाँदा।
जङ्गली आँप।
ल
यहाँ होइन त लडेको अस्ति डोको बोक्दा,
अँ यहाँ यस्तो छ, यहीँ त अनि
यहाँ त झरेको अस्ति डोको बोक्दा।
यहाँबाट डोको लडाइँ झारेको थिएँ। यो चाहिँ 66 सालमा हालेको पुल अरे नेपालले भन्नुभएको,
यो कति डह्रो छ त बाक्लो काठ।
प्योर सकुवा। हामी बसाइ सरेर आउनुभन्दा अगाडि बनाएको होला होइन मामा यो? अनि 66 सालमा बनाएको रे हौ यो।
63 साल 64 सालतिर हो।
66मा भन्दै थियो बुढो मान्छेले, 66 सालमा बनाएको रे क्या यो पुल। नेपालले अस्ति धरान जाँदाखेरि
हामी आएर भयो होला त्यसो भए त।
आएरै त पहिला नआए अर्को थियो त्यो भत्केर अनि सानो कि को लडेको
हामी 65 सालमा आयौँ, त्यसो भए पछाडि रहेछ।
66 सालमा रे अस्ति देपा धरान जाँदा नेपालले नै भनेको।
हामी आउँदा थिएन पनि।
अर्को थियो, अनि उता पनि बारेको थियो। अनि त्यहाँ सानोहरू स्कुलदेखि आउँदा यसरी बसेको रे भाँचेर तल झरेको।
हामी 65 सालमा आएको हो।
अनि
ए अँ सानोहरू साँच्ची लडेको एकचोटि
हामी 65 सालमा आयौँ।
त्यहाँदेखि फेरि अर्को फेरेको क्या पहिला अर्कै
ए हामी 65 सालमा आएको।
65 साल। ल अब हाम्रो उकालो यात्रा सुरु भयो हजुरहरू।
भरे यहाँ झर्दाखेरि घोडा काम छ भारीसँग, यसरी घोडा काम छ।
आलु बोकाइ छ, अब कति कति केजी लिएर आउनु पर्ने सकिँदैन यस्तो उकालो ओह्रालोको बाटो।
म त 10 केजी मात्रै
धेरै चाहिँ बोकिँदैन, 10 केजी चाहिँ बोकिन्छ कि। ल है हजुरहरू, हामी चाहिँ प्याकुले डाँडा आइपुग्न लाग्यौँ है। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यता पनि गाउँै छ हजुर। यो हाटी ढुङ्गे हो, यहाँ पनि बसोबास गर्नुहुन्छ। अनि उयो पल्लो मास्थाला ठ्याक्कै मैले यो यही गाउँको फेददेखि भ्लग सुरु गरेको है पहिरेनी। अनि यता पनि गाउँै सुपारी बटे। ल फाइनली हजुरहरू हामी चाहिँ यो डाँडा आइसक्यौँ बल्ल। यहाँबाट चाहिँ भ्यू हेर्नु पर्दाखेरि चाहिँ एकदमै एकदमै लभली देखिन्छ है हजुर, यस्तो छ।
के साह्रो रुख साह्रो पर्छ कि दाना नि त्यो लुद्रा सबै
अनि यसको चाहिँ सासै जिब्रो नै
दाना लुद्रा नररेको घर सबै
बाटो उकालो कस्तो छ तल देखा न।
कति केजी लान सक्छ आलु यो बाटो? 10 केजी।
15 त सक्छु हौ।
अब चाहिँ हाम्रो खाजामा चाहिँ हजुरहरू चाउचाउ छ। यो चाहिँ ढुङ्गाको खिच्याउने, यो चाहिँ हाम्रो एकदम सङ्खुवासभाबाट ल्याएको हाम्रो कोसेली। अनि यता भात पनि भाउजू रेडी हो। सब्जी चाहिँ
अब सब्जी एकछिन
सिकुटे
एकछिनमा सिकुटी। गाउँघरमा यस्तै छ हजुर। यसले भाउजू यसको साथ गएको छ यो पिरा देखेर।
कत्रो यत्रो पो बुन्थ्यौँ त हामी त, यत्रो पो।
ओ मैले लानु पर्यो।
माले बुनेको दिएन।
यहाँ त दुईटा
मलाई अस्ति दुईटा दिँदै थियो बिर्सेँ।
अस्ति बर्खामा झन् योगेशको बाउहरू यहाँ उयो खेदाउँदै आएको थियो, देखाएको यो पिरा देखेर मान्छे त हाँसेर झन् मरिगयो।
बुनिसकिन्छ यसलाई।
यसले कत्रो पिरा भने।
यो त फेरि यसरी बसिरहेको ढ्याममै कत्रो नि
दुईटावटा आमाले दिएको बिर्साएको अस्ति।
ल गाउँघरमा यस्तै छ हजुरहरू।
अस्ति बोटुकोले भाँची छैन बोटुको बेन्डेको दुई पार्टीको माटुको
ए ल है हजुरहरू, फाइनली हामी चाहिँ हाम्रो आलु बारीमा आइसक्यौँ। यता चाहिँ हुनुहुन्छ हाम्रो आलु खन्ने साइडमा भाउजू, मम्मी, कमला दिदी। ल यहाँ चाहिँ कस्तो फलेको रहेछ भन्दाखेरिलाई चाहिँ यी हेर्नुहोस् हजुरहरू, आहा
कस्तो राम्रो नि, चिल्लो चिल्लो क्या
चिल्लो एकदमै नेचुरल दामी लप्लीवाला। यहाँ त भाउजू के के पो मल हालेको छौँ हामीले?
यहाँ त के हाल्नु, बाख्राको घुमा
अर्ग्यानिक मल हाल्ने
बाख्राको गु होइन, गु होइन भाउजू, मल।
बाख्राको मल
अनि हजुरहरूलाई भ्यू चाहिँ देखाउनु पर्दाखेरि हाम्रो चाहिँ गाउँ यस्तो छ है। यो चाहिँ हाम्रो पुरानो गाउँ इलाम जिल्ला सिम्बले भन्ने ठाउँ हो यो चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरू, सबै गाउँै रित्यो।
सबै बारिदिएको
परिश्रम हुँदाखेरि त अलिकति बल पौराख हुँदा त यहाँ जग्गाहरू यसरी एकदम भनौँ न खेर गइरहेको छ होइन, दामी। अब सबै यो बाँझो भयो, अब यो सकियो।
भाउजू झरेपछि यो पनि जङ्गल हुन्छ त अहिले यतिको छ,
अब भाउजू तपाईँहरू नि झरेपछि त जङ्गल हुन्छ नि, ब्लाङब्लुङै।
हुन्छ होला।
जङ्गल भइहाल्छ नि अहिले पो भाउजू सर खेती लाउनु।
ल अहिले चाहिँ यस्तो हालत छ हजुरहरू। अनि गाउँ त एकदम रमाइलो। पहिला यिनीहरू स्कुल पढ्दा चाहिँ रमाइलो थियो। उयहीँ उयोको घर के अरे पर्मिलाको घर त्यहीँ पर्मिला भान्जीको है, फेरि भान्जीले हेर्छ र फेरि।
हेर्नु हुँदो रहेछ, कमेन्ट गरेर आएदेखि।
पर्मिला भान्जीको घर त्यहीँ, अनि रिताको त्यहीँ, रिता नानाको घर त्यहीँ, अनि को को बस्थ्यो तिमीहरूको साथी त?
लोकमा नानाको यहाँ।
लोकमाया नानाको यहाँ। यिनीहरू नि भाउजू पहिला त यिनीहरूको एउटा के थियो नि जमाना, पोस्ट कार्ड क्या, पोस्टर पठाउनु पर्ने त्यहीँ छ र पनि 2000 खै कति सालको नयाँ वर्षमा हामीलाई चाहिँ दिन्थेन पोस्टर क्या
नयाँ वर्षमा।
साह्रो लाग्ने को चिया चाहिँ कति साह्रो लाग्ने को चिया।
अब फिल्मको।
ल
ला आक्का हेरिदिन्थे भने त पुक्कु चुक्कु।
चियाको हिजो रोटी छ्या भन्दै फालिहालेर एकछिन त टिपेर खाँदै थियो।
ओ गाउँलेहरू
बाँदरले गर्छ र अहिले गाउँमा मान्छे भए पो बोलाउनु।
ला खन जेठाले अब
यस्तो फरुवा एउटा मात्रै छ भाउजू।
भात खुवाउनु पर्छ भनेर कहाँ चुपचाप लुक्नु भएछ।
फरुवा पर घरमा छ नि घोप्टै
सुमन फरुवा गएर ले पर
ल है हजुरहरू सबैजना आइदिनु। यसो गर्ने क्या भाउजू, यसो गर्ने हो क्या, गर्दाखेरि चाहिँ यो वाला
ओइ काटी घटाउँछु पुरिन्छ सबै पुरी।
ए
यस्तो पाराले गर्दा त
यसरी हो त कान्छी।
सबै पुरिन्छ।
छिमेकीहरू तलैबाट खाजा लिएर खाएको थियो, बोल्नु न।
ओइ कति धेरै तर कसरी
घाँसमा सबै गइहाल्छ।
टेको घरमा भिरको टरमा भन्दै उहिले खोने कमिला।
आलु चटनी खानु भन्दै
अब यसो गर्नुपर्छ है भाउजू, थुक्पा किनेर माका यसको सुप बनाएर।
नयाँ आलुको दामी हुन्छ त, धनियाँ सनिया हाल्नुपर्छ।
अब यही सुप भाउजू दामी हुन्छ। थुक्पा किन्ने होइन, थुक्पा 4-5 प्याकेट किन्ने, अनि आलु उसिन्ने, यही आलु उसिन्ने, त्यस पछाडि धनियाँ
4-5 एक कार्टनमा किनिहाल्थ्यो।
चट्टै नै खाम त मामा। त्यहाँदेखि त भाउजू मोटाएर दाजुलाई।
राम्रो नि
यो चाहिँ हजुरहरू अर्ग्यानिक गन्द्रुकको सब्जी र
आलु
लोकल आलुको सब्जी चट्टसँगले, किनभने हाम्रो आलु खनाइ पनि सकिसक्यो। ल च्याट्ट हजुरहरू गन्द्रुक आलु
खाइछु।
चम्चीले म
च्याट्ट। यता हाम्रो भान्साज्यूले गन्द्रुक हाल्छ। तँलाई कतिको मनपर्छ गन्द्रुक?
मलाई त मनपर्छ है।
चम्ची अचार टोक्ने खै हतियार लगाएर खाऊ छैन भने म पिसिदिन्छु।
हाल त केटा अचार अलिकति होइन भाउजू, थोरै ल बस।
साग खान्छ? टिपेको टोक्ने भए हुन्छ।
ओइ पोहोरको एउटा खोर्सानी ल्याएको नि त रक्त टोक्नु।
मलाई गुन्द्रुक नै
अब भाउजू खानु सुरु गरिए।
ल खान्छ साग
साग भयो भाउजू, भयो गन्द्रुक भइसकेपछि।
अर्ग्यानिक।
सानोहरूकोमा अलिकति रोपेर ल्याएको।
मलाई त सागभन्दा गुन्द्रुक लाएर खाने।
म खाँदिनँ।
लभली।
किन खोइ दाजु
अनि गन्द्रुकलाई माथिबाट चट्ट अलिकति हाल्ने, अनि यसरी गन्द्रुक र भातलाई चाहिँ यसरी जम्म। लोकल होइन भाउजू, यहीँ फलेको।
टोक्ने
यहाँ त्योमा लाग्छ।
ल सुमन टोक्ने
आम्मा खाइसकिन्छ यो।
खोइ दुईटा चाहिँ
खाँदैन भनेर डुब्दा चाहिँ खान्छु।
खान यसरी मुछेर
उयो राखी खाँदै रहेछ र।
चट्टै।
कुलीमा त
ल है हजुरहरू, फाइनली यो वर्षको चाहिँ आलु चाहिँ हजुरकोतिर कति भयो, कतिको फलाउनु भयो होइन, तर हाम्रोतिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ तपाईँको लिएर सिधा हेर्नु पर्दाखेरि
थुपारेको बाक्लो छ नि मुनिसम्म
ए बाक्लो छ नि थुप्रै,
थुपारेको छ। अन्त डोको अहिले खानु
अनि यहाँ डोकोमा पनि छ, अनि यता पनि छ, भनेपछि एक बह डोको होइन यो बुझ्ने बह भन्छ यसलाई, थुम्से, एक थुम्से, दुई थुम्से, त्यस पछाडि यता चाहिँ यहाँ चाहिँ लगभग ओइ अन्दाज गर्दा कति हो, गेस गर्दा त
थुम्से होला 3-4 मन त
3-4 मन जति छ, यति छ। यो पनि बाक्लो छ नि। ए हजुरहरू
बाक्लो छ हौ, यत्रो थुपारेको छ।
गहिरो छ,
कस्तो राम्रो छ नि कमिला नलागेको हो, यस्तो राम्रो राम्रो कति राम्रो राम्रो छ हौ।
कमिला लागेको छैन र दामी छ है हजुरहरू। ल यो वर्षको आलु हजुरहरू,
रहेछ।
तिमीहरूले
यो चाहिँ नेचुरल अर्ग्यानिक है हजुरहरू।
अहिले यस्तो लाग्छ र त।
लानु छोडेर
यति भएको छ है। ल thank you so much, यो बाजीको उब्जनी यति नै हो। ल है हजुरहरू, खानासाना पनि खाइसक्यौँ। हाम्रो चाहिँ अब भारी चाहिँ एक बोरा, यहाँ लगभग 25 केजी भन्दा धेरै छ हजुरहरू। यता पनि एक बोरा, हेर्दा यति छ तर खाँदिएको छ, 25 किलोभन्दा चाहिँ उकालै छ। अनि यता पनि एक थुम्से, यता पनि यति छ। यसलाई चाहिँ थोरै बोकाइदिएको, 15 केजी पनि सक्दिनँ भनौँ। देमा पनि जाँदै हुनुहुन्छ छिट्टै,
पट्री।
जानु पर्ने होला नि जेठा, हामी पनि भोलि कहिले हुन्छ।
देमा पनि पथरी, अब भाउजू पनि। तर देमा पछि गाउँ चाहिँ आइरहनु पर्छ है, यी थाम पो छ।
मका जेठा आउनु पर्ने।
पछि रोड आयो भने चाहिँ देमा फेरि सबै सल्लाह गरेर यो गाउँमा बस्नुपर्छ।
यो चाहिँ के गर्ने?
साँच्ची पो त नि।
जेठा।
दुःख नै छ के गर्नु कर्ममा, भारी बोकी दिन बित्छ गाउँ घरमा भने जस्तै भयो नि हजुर।
ओह्रालोमा घुम्न काम
आलु बोकाइले त हजुर बल्ल हामी चाहिँ डाँडा आयौँ। यो डाँडा चाहिँ प्याकुले डाँडा हो, अघि बनाएको।
घाम।
ओए हामी जानुपर्ने कहाँ थाहा छ तँलाई?
कति एक दुई तिनवटा डाँडा काटेर
तिनवटा डाँडा काट्नुपर्छ हजुर।
बाटो त फेरि ओह्रालो छ।
बाटो ओह्रालो पछि फेरि उकालो ओह्रालो खोला, गाह्रो छ है हजुरहरू मेरो गाउँमा चाहिँ। सबै मेरो युट्युब फ्यामिलीहरूलाई म
गाउँ पस्ने मान्छे को हो सुरुमा
गाउँमाथि गाउँ।
सङ्खुवासभाबाट डाइरेक्ट यो जङ्गलमा जग्गा छ भनेर कसले भन्यो आमाहरूलाई, कसले भन्यो?
जनता जान्न चाहन्छ। यस्तोमा खुट्टा काम्छ हौ।
यस्तो छ हजुरहरू हालत। मेरो प्यारो प्यारो युट्युब फ्यामिली दाजुभाइ दिदीबहिनीलाई म के निम्तो गर्न चाहन्छु भने हजुरहरू पनि पछि यदि मौका मिलिहालेछ भने अवश्य पनि मेरो गाउँ आउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र हजुरहरूले हेरिराख्नु भएको ठाउँमा म हजुरलाई पनि घुमाउन ल्याउनेछु।
यो बाटोले पनि आउनु हुनु।
अनि यस्तै बाटो घुम्नुपर्छ, गाउँघर यस्तै छ। सबैजनालाई सधैँभरि मेरो ढोका खुल्ला रहनेछ मेरो युट्युब फ्यामिलीको लागि चाहिँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले। फेरि घाम लाग्यो भने क्या अनि ओए घामले गर्दा चाहिँ साह्रो बनायो। हामी बिहान आएको, अहिले 3 बजिसक्यो। झर त लु झर त,
म त झरिहाल्थेँ नि
कसरी झर्छस् लु झर त। अब हुर्किनु त हुर्किस् नि, तर बानी छैन नि त हिँड्ने।
यस्तैमा हुर्केको लडेर आलु चाहिँ गुर्क्यो भने छैन त्यही।
ल ल झर त झर त हजुर।
को हुर्के
आयो।
म त बाटो हामी यहाँ हुँदा त बाटो खन्थ्यौँ त।
म पक्रि हिँडिदिन्छु। यहीँ हुर्केको हो। आमा पो अब
म हुँदा त बाटो खन्थेँ नि त हौ।
उताबाट आउनु चिप्लेर
म झरी गएपछि त
मान्छे लड्यो भने मान्छे चाहिँ भिरदेखि खस्दैन कि यहीँ लड्छ कि। आलु चाहिँ
पुग्छ।
तल पुग्छ, होली माया मार्दा पनि हुन्छ। यस्तो खुट्टा काम छ क्या, यस्तो मिनिसिन। ओइ तेरो काम दिएन खुट्टा,
काम छ र त घुराइ खुट्टा ओह्रालो।
थर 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 काम छ।
बरु उकालोमा गल्दै बिस्तारै हिँड्छ।
तर हजुरहरू भारी बोकेरै झर्नुपर्छ, भारी बोकेरै आउनुपर्छ गाउँमा। धान लाने मिलमा कुट्न,
पहिला त हामी धान मिलमा ल्याएर चामल ल्याउँथ्यौँ यस्तैमा,
मिलमा धान लगेर कुटेर अनि
चित्रा बोकेर
चित्रा बोकेर चामल लाउँदा नि
चित्राले चामल सार्दाखेरि मामा यही बाटो लान्थ्यौँ नि।
बाटो खोलाबाट खोलाबाट पनि धेर जस्तो खोलाबाट लग्यो चित्रा, यहीँबाट पनि लग्यो।
दुखैले हौ दुखैले, गाउँ छोड्नु बाध्य।
मैले सुरुमा 20 पात लग्यो पनि 20 पात।
यही बाटो फेरि आउँदा चामल सँगा
त्यो पनि फिल्मको होइन नि, त्यो बाँसको कि।
टाउकोमा लगे जस्तो त्यसै।
सुरुमा मैले पहिलो नम्बर 20 पात यहीँबाट झरेको, तर 26 रुपियाँ पात थियो,
चित्रा बोकेर।
अनि अलिकति चित्रा ठोक्यो भने त गुल्टिन्छ त।
चित्रा भनेको चाहिँ हजुर त्यो 6 फुटै हुन्छ क्या, छोटो सानो खालको, ठुलो होइन, भकारी होइन।
26 रुपियाँ पात थियो, मैले 20 पात झारेको यहाँबाट।
यो बाटो यहाँबाट चाहिँ झरिस् भने फेरि तेरो आलुसँगै
ओए यस्तो भिड छ भने
अलिकति डेन्जरै हो, यही हो क्या। खुट्टा चिप्लो कि उतापट्टि मान्छे नालीतिर। आयो हजुरहरू ल है, मेहनत गरेर खानु चाहिँ साह्रै गाह्रो, साह्रै गाह्रो। यो कक्रिसक्यो हजुरहरू। ओइ बिसा, डाँडामा बस्ने ठाउँ छैन, यहीँ बिसाउँ, शीतल छ।
हुन्छ डाँडामा।
आमामा कसम हजुर, त्यो आलुहरू चाहिँ बजारमा किनेर खाँदाखेरि चाहिँ 20-50 रुपियाँ केजी हुँदाखेरि रिस उठ्छ क्या। कति महँगो हो आलु पनि, कति महँगो भनेको नखाउँ जत्तिकै लाग्छ क्या त्यो 50-60 रुपियाँ केजीले आलु किन्नु पर्दाखेरि। तर यसरी मेहनत गर्नु पर्दाखेरि चाहिँ 50 रुपियाँ त केही होइन रहेछ केजीको। 100 रुपियाँ 200 रुपियाँ केजीले पनि बेच्दा मात्रै परिश्रम आउने रहेछ, मेहनत गरेको अनुसार पैसा आउने रहेछ जस्तो फिल भइरहेछ चाहिँ। फेरि नाम्लो बोक्ने बानी धेरै छैन, घाँटी दुखेर मुन्टो नचलेर। ल हजुरहरू, सन्देश सर म चाहिँ आइसक्यौँ। हाम्रो सन्देश सर यता हुनुहुन्छ। अनि आफ्नो चाहिँ खुट्टाको गति यस्तो भएको छ, कसम यो त दुखेर हजुरहरू यो पड्कियो कि जस्तो भइरहेछ, पड्किन्छ जस्तो फिल भइरहेछ। यस्तो साह्रो तनक्कै भने बल्ल खोला झऱ्यो। अब यहाँदेखि खोलै खोला हिँड्नुपर्छ 1 घन्टा जति, त्यस पछाडि मात्रै घर पुगिन्छ। कस्तो भइरहेछ तँलाई नढाडी भन् त, गाह्रो छ? ल हजुर, यो चाहिँ धेरै माथि चाहिँ मैले जुम गरेर मात्रै हो, यसको आउनुलाई अझै यत्रो छ बाटो। यो धेरै माथि छ हजुरहरू, यत्रो माथि छ। तर अब यो घुमेर आउनुपर्छ एक देशबाट। ल ल हामी एकछिन रेस्ट गर्नेछौँ हजुरहरू, त्यस पछाडि हामी ओखन्द्रे भन्ने एउटा पहिरो कट्नु चाहिँ अलिकति गाह्रो छ, त्यस पछाडि चाहिँ हामी सिधा पुग्छौँ। गाउँघरमा चाहिँ एउटा के छ भने हजुरहरू मजा आउँछ है, पानी चाहिँ चिसो खानु पाइन्छ क्या। जस्तै अब यो आउँदै गरेको यसको पछाडि पनि पानी छ, कुवा दामी चिसो पानी। जता पायो त्यता पानी खानु पाइन्छ। त्यसैमाथि फेरि शीतल छ क्या। अब डाँडामा चाहिँ हामीलाई घामले गर्दा अलिकति साह्रो पारेको हो, अब चाहिँ खोलामा चाहिँ शीतल हुन्छ क्या। अनि शीतलमा चिसो पानीमा हिँड्नु चाहिँ एकदम मजै आउँछ। अब चाहिँ त्यति साह्रो पसिनाले हामीलाई छोप्दैन। त्यही हो हजुरहरू। ल बिसा बिसा।
कहाँ छ बिसाउनु?
उफ, यता बिसाइदिनु। बिसाउँ होला है एकछिन कि जाने हो। हे मुन्टो त। ल हजुरहरू, फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ भन्नुहुन्छ भन्दाखेरि अहिले यो हाम्रो मोहन भन्ने ठाउँ आइसक्यौँ। यो ठाउँ चाहिँ यस्तो दामी छ हजुरहरू, अब गर्मी पनि लागिरहेको छ होइन, त्यही भएर तपाईँहरूले यहाँ स्विमिङ पनि गर्ने ठाउँ छ, यसो खाने ठाउँ पनि छ। त्योभन्दा पहिला चाहिँ कपालमा भएको जुम्रा पनि मरिसक्यो होला हौ सबै यार। बल्ल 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 हामी चाहिँ यो ठाउँ आइसक्यौँ हजुरहरू। ल है नमस्ते हजुरहरू, बल्ल बल्ल हामी चाहिँ आइपुग्यौँ होइन। यति धेरै बिसायौँ कि 11-12 ठाउँ बिसाउँदै लड्दै सुत्दै आएको, किनभने मलाई भन्दा धेरै पनि हाम्रो कमला नानालाई भयो क्या। अनि यसको चाहिँ बानी नै हराएको नि त, अनि त्यत्रो माथिबाट अब भारी बानी हुन्छ रहेछ है यो भारी बोक्ने, अनि उकालो ओह्रालो हिँडिरहने बानीको चाहिँ अलिक खुट्टाहरू पनि नदुख्दो रहेछ, अलिक जिउ पनि नदुख्दो रहेछ। तर यो त अनि नगएको पनि अनि त्यही त अघि उसले भनिहाल्यो होइन, स्कुल छोडेदेखि अनि 10 वर्षपछि गएको, उसले त्यसरी भारी बोक्दाखेरि त्यो तनक्कै नै भयो। अनि त्यो चाहिँ यहीँ घरभित्रै सुतिरहेको छ। अब म पनि जान्छु हजुर, किनभने मेरो घरमा वाइफाई छैन। अनि उसको मेरो कमला नानाकै घरमा गएर मैले चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ। अनि आज बिहानदेखिको कामहरू यस्तै यस्तै रह्यो हजुर, यसरी नै दिन बित्यो होइन। अनि कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई पनि अप्ठ्यारो लाग्छ होला, भाइले किन दिदीलाई तँ भन्छ भनेर। तपाईँ नै भन्थे यसलाई पहिला, के गर्नु सँगै हुर्केको, यसले तपाईँ भन्दा भन्दै पनि एकचोटि लफडा हुँदाखेरि थुतुनोमा आगुल्ठोले हानेको दिनदेखि तँ भनेको यसलाई। ओए कमल, जाने कि नजाने? उफ, यहाँ छैन न, कक्रिरहेको छ यो। भोलि पनि जानुपर्छ है, जाँदैनस्? त्यही हजुरहरू होइन, जे होस्। अनि पहिला जति साह्रो चाहिँ फलेन अरे आलु होइन, किनभने पहिला चाहिँ अनि ओभरै फलेको अरे हाम्रो कान्छी दिदीले नै भन्दैछ। अनि पहिला जति चाहिँ छैन अरे, तरै पनि अब यहाँ माटो नभएकोले गर्दाखेरि माथि रोपेको साह्रै गाह्रो, फल्नु त फल्यो ठिक ठिकै, तर बोकेर ल्याउनै गाह्रो लाग्यो क्या। अनि कहाँ कुन ठाउँबाट ल्याएको। भोलि जाँदैन, 500 रुपियाँ दिन्छु जाम भन नि।
भोलि त हामीलाई स्कुल लाग्छ।
विशेष तेरो के दुःख छ?
मुन्टो सिधाको सिधै यहाँ कोप्चा परिसक्यो होइन।
यस्तो दुःख मेरो त छेपारी दुःख यार, डल्लो परेर गोल
मुन्टो हौ।
ल त्यही हजुरहरू, दही खाइन्जेल भयो त यस्ता। ल त्यही हजुरहरू, अब आजको भिडियोहरू यस्तो चाहिँ रह्यो। अनि हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। सबै मेरो दाजुभाइ दिदीबहिनीलाई thank you so much, किनभने हजुरले यति धेरै माया देखाइदिनु भएको चाहिँ एकदमै धेरै खुसी लाग्छ। हजुरहरूको लागि चाहिँ मेरो घरको ढोका सधैँ खुल्ला रहनेछ। अनि हजुरहरू पछि मौका मिलेछ भने आउनुहोस् भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अझ पनि जोडिनु होला भन्न चाहन्छु। र जतिजनाले पहिल्यैदेखि साथ दिँदै हुनुहुन्छ हजुरहरूले चाहिँ लाइक कमेन्ट गरेर अनि भिडियोलाई सेयर गरिदिनु होला। अन्तिममा सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला। अनि भोलि चाहिँ हजुरहरू एकदम स्पेसल भ्लग आउनेवाला छ। यसले एक दुईवटा निङ्ग्रा देखेको छ बाटोमा, निङ्ग्रा टिप्नु जाने भन्दैछ यसले। हेरौँ के कसो हुन्छ, भोलिको भ्लग आउँछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, साह्रै थाके पनि आजको दिनहरू यसरी नै गयो। सबै दाजुभाइ दिदीबहिनीलाई नमस्ते, जय नेपाल।